कानुनले हामीलाई चाहिँ कस्तो किसिमको प्रावधान दिएको छ, त्यसको अधिकार कतिको कायम भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन, छैन भने त्यो अधिकार प्राप्तिको निम्ति सम्बन्धित निकायहरूमा हामी अगाडि जानुपर्छ, भन्नुपर्छ, ढकढक्याउनुपर्छ, राज्यको ढोका ढकढक्याउनुपर्छ र त्यसको लागि एकजुट हुने एउटा मौका, एउटा अवसर यो दिवस।
त्यसैले हामीले भने जस्तो पूर्ण रूपले हाम्रो अधिकारहरू प्राप्त गरि नसकेको भए तापनि तर हामीले धेरै उपलब्धिहरू हासिल गरिसकेका छौँ। अहिले 5वटा गाउँपालिका र एउटा नगरपालिकाले कुलुङलाई स्थानीय सरकारले हामीलाई आदिवासी जनजातिमा उनीहरूले मान्यता प्रदान गरेर प्रमाणपत्रसम्म दिइसकेको छ। भर्खरै हामीले थाहा पायौँ साल्पा सिलिचो, भोजपुरको साल्पा सिलिचोले पनि आदिवासी जनजातिकोमा हामीलाई कुलुङहरूलाई प्रमाणपत्र दिइसकेको छ। उच्च मनोबलका साथ, आफ्नो आफ्नो स्वाभिमानका साथ, आफ्नो आत्मसम्मानका साथ, आत्मगौरवको साथ हामी कुलुङ हौँ। हाम्रो कुलुङ भाषा छ, हाम्रो कुलुङ संस्कार छ, कुलुङ संस्कृति छ, कुलुङको हाम्रो महाकुलुङ गाउँ थलो, पैतृक थलो, ऐतिहासिक थलो छ, कायमै छ, भूगोल समेत कायम छ। त्यसले गर्दाखेरि विश्वका आदिवासी जनजातिहरूको परिभाषा र व्याख्या गर्दाखेरि नै उसको भूगोल, उसको भाषा, उसको संस्कृति, उसको धर्म, हामी भन्ने भावनाहरू चाहिँ त्यो प्रबल हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी पनि कुलुङहरू हौँ भन्ने किसिमको जुन भावना छ, त्यो भावनाको कारणले हामी एकता भएर एकतापूर्वक चाहिँ हामी चाहिँ हाम्रो हक अधिकारहरू चाहिँ अगाडि स्थापित गर्दै जाउँ र यो क्रमिक रूपले यो जीवनमा सबै कुरो एकैचोटि पूर्ण हुँदैन, एकैचोटि मागहरू पुरा भएको छैन, तर क्रमिक रूपले त्यो निरन्तर यहाँसम्म अहिले आइपुगेको छ। अहिले भर्खरै मिस मङ्गोल 2024मा हाम्रो विपना कुलुङज्यूले कुलुङहरूको पहिचानहरू ठुलो स्थापित गर्नुभएको छ। त्यो विश्वव्यापी रूपले कुलुङहरूको रूपमा त्यहाँनिर चाहिँ चिनिएको छ। त्यसको लागि म विपना कुलुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कुलुङ भन्ने अहिले चिनियो, कुलुङ भन्ने अहिलेसम्म यसरी चाहिँ चिनिएको थिएन, तर अहिले टप 7मा आउन सक्नुभयो, उहाँ सफलता हुनुभयो। तर उहाँले कुलुङलाई चाहिँ निश्चित रूपले उहाँले स्थापित गर्नुभएको छ र यस्तै किसिमको यसपालि वास्तवमा हामीले त्यति पूर्ण रूपले हामीले एउटा समुदायको रूपले त्यो एउटा नियोजित ढङ्गले उहाँलाई अगाडि सरसहयोग गर्न सकिएन। तर आगामी दिनहरूमा हामी जो कोही पनि युवा साथीहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, या जो कोही पनि हुनुहुन्छ, आफ्नो आफ्नो प्रतिभा भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले कुलुङ सङ्घसँग सम्पर्क गरेर अगाडि बढौँ। हामीले पनि हाम्रो तर्फबाट गर्न सक्ने कुराहरू सबै समुदायहरूलाई आग्रह गरेर, अनुरोध गरेर, विनय गरेर उहाँहरूलाई कुलुङको पहिचान गराउने जति पनि प्रतिभाशाली व्यक्तित्वहरूलाई हामीले गर्न सहयोग चाहिँ हामीले गरौँ। त्यसरी चाहिँ हामीले एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो सामर्थ्यताबाट सरसहयोग गरेर अगाडि जाउँ। अब लक्ष्य प्राप्तिको हामी एकदमै निकट छौँ। यो लक्ष्यको निम्ति अब हामीले थाकेर बस्ने होइन। अब हामीले कुनै पनि चोट हान्दाखेरि हान्दा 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 गर्दाखेरि चोट त त्यही हो, तर हानेको हानेकै गरेर चाहिँ अन्तिममा गएर अन्तिमको चोटले त्यो
त्यस्तै किसिमको अब हाम्रो पनि हानिरहनुपर्छ। अब कहीँ न कहीँ त्यो चाहिँ अन्तिम खुड्किलो हुनसक्छ, त्यसकारणले हामीलाई थाहा हुँदैन, तर निरन्तर हामीले लागिरहनुपर्छ, आफ्ना कुराहरू बोलिरहनुपर्छ, आफ्ना कुराहरू भनिरहनुपर्छ, आफ्नो प्रयत्नहरू गरिरहनुपर्छ। हामी निष्क्रिय हुनु हुँदैन, हामी जहिले पनि सक्रिय हुनुपर्छ र सक्रियता र निरन्तरता नै सफलताको वास्तवमा भनेदेखि चाहिँ वास्तवमा एउटा चाहिँ आधार हो। त्यसैले सबै साथीहरूलाई, कुलुङहरूलाई हामी एक हौँ। हाम्रो अस्तित्व, हाम्रो आत्मसम्मान, हाम्रो आत्मगौरव, हाम्रो आत्मनिर्णयको कुराहरूलाई हामीले जब आफूले नै प्रयोग गर्न सक्छौँ तब मात्रै हामी वास्तवमा एउटा पूर्ण रूपले चाहिँ मानव भएको के अरे महसुस गर्छौँ। र त्यसले निकालेको आधारमा योजनाहरू बनाऊ, योजनालाई सही ढङ्गले कार्यान्वयन गरौँ। यो त्यहाँ कार्य गर्ने ढङ्ग वैज्ञानिक ढङ्गले हामीले कार्यान्वयन गऱ्यौँ भने त्यसको उपलब्धिता हामीको निश्चित छ। यही कुरोहरू भन्दै फेरि पनि सबै साथीहरूलाई हामी एकजुट हौँ र हाम्रो के अरे लक्ष्य प्राप्तिमा निरन्तर जुटिरहौँ, जुटिरहौँ, जुटिरहौँ। बोल्नु।
आज हामी विश्व आदिवासी दिवस मनाउने सन्दर्भमा छौँ। हामी आदिवासीहरूको स्वैच्छिक अलगता तथा प्रारम्भिक सम्पर्कका अधिकारको लागि संरक्षण भन्ने मूल नाराका साथ आज विश्वभर चाहिने विश्व आदिवासी दिवसहरू मनाइरहेको अवस्था हो। यही क्रममा हामीले पनि विश्व आदिवासी दिवस, हामी पनि एउटा आदिवासी जनजाति भएको हिसाबले हामीले पनि एउटा विश्व आदिवासी दिवसको कार्यक्रम आयोजना गरेर मनाउँ भन्ने हामीले प्रयत्न गरेका थियौँ। यो प्रयत्नमा यहाँहरूको सबैको साथ सपोर्ट रह्यो, अत्यन्तै गर्व लागेको छ मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र विशेष हाम्रो प्रमुख अतिथि ज्यूहरूले पनि आफ्नो कुरा यो विषयमा राखेर गइसक्नु भएको छ र अग्रजहरूले यो विश्व आदिवासी दिवसको बारेमा धेरै कुराहरू अभिव्यक्ति गरिसक्नु भएको कारणले गर्दाखेरि यतातिर म जान चाहन्न। हामी कार्यक्रमको लगभग लगभग अन्ततिर आइसकेका छौँ, त्यसै कारणले गर्दा कार्यक्रमलाई म लामो समय लिन चाहन्न। यहाँलाई आदिवासीको सवालहरूमा साँच्चै नै हामी आदिवासी भएर पनि यहाँको आदिमकालदेखिको बसोबास गरिराखेको आदिवासी जनजाति भएर पनि हामी राज्यको पहुँचबाट अत्यन्तै विमुख छौँ। यो कुरो हामीले मनन गरेका कुरा हो र यसको लागि सर्वप्रथम त तपाईँ हामी नै जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हाम्रा अग्रज वक्ताहरूले राखिसक्नु भएको छ। यसलाई सशक्त रूपमा अझ हामीले अगाडि बढाएर लैजानुपर्छ भन्ने सन्देश पनि उहाँहरूले दिनुभएको छ र यही किसिमले हामी अगाडि पनि बढिरहेका छौँ। र यो भवनलाई चाहिँ धेरैजनाको ठुलो योगदान छ। अघि नै हाम्रो महाकुलुङ गाउँपालिका उपाध्यक्षज्यूले पनि भन्नुभएको छ, उहाँलाई विभिन्न बाधा व्यवधान अडचनहरूको बावजुद पनि यो भवन निर्माणको निम्ति बजेट विनियोजन गरिदिनु भएको छ। त्यसमा उहाँहरूले ठुलो योगदान दिनुभएको छ। उहाँहरूलाई हामी अन्तरात्मादेखि नै विशेष विशेष धन्यवाद भन्न व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूले पक्कै पनि यो भवनको निम्ति अझ बढी मात्रामा बजेट विनियोजन गरेर सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गर्दछौँ। र भोलिको अर्को कन्टेस्टेन्ट हाम्रो आयुषा बहिनीको लागि पनि उहाँहरूको अभिभावकले भनिराख्नु भएको छ, हामीले थोरै मात्र सपोर्ट गरेदेखि हाम्रो कुलुङको छोरी नानी चाहिँ भोलि एउटा टप 10 अर्थात् टप 1मा पुग्न सक्छ भन्ने हामीले मनन गर्दै एक आपसमा हामीले चाहिँ नि सहकार्य गरेर उहाँलाई पनि त्यो स्थानमा पुर्याउने प्रयत्न गरौँ। नानीलाई अग्रिम शुभकामना भन्न चाहन्छु। यो कार्यक्रमलाई सम्पन्न गर्नुको निम्ति आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्नुहुने, सल्लाह र सुझाव दिएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूप्रति म विशेष विशेष धन्यवाद भन्न चाहन्छु, दिन चाहन्छु। र आगामी कार्यक्रमहरूमा पनि यसरी नै तपाईँ हाम्रो सहकार्यले निरन्तरता पाइरहनेछ भन्ने म यहाँहरूसँग अपेक्षा पनि गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै आजको कार्यक्रम समापन भएको कुरा यहीँबाट, यही मञ्चबाट म घोषणा गर्दछु। धन्यवाद।
के चारी छ हो लामन के मान्तु करिदुम मासा करिदुम लामके या बोयाम मान्तु करिदुम मासा करिदुम लामके या बोयाम।
ल सबैजना कोही चाहिँ बस्नु पर्यो, कोही बस्नु पर्यो, ल कोही बस्नु पर्यो, ल एक लाइन चाहिँ बस्नु पर्यो,
हजुर, म चाहिँ नाच्ने हो, तर पहिलादेखि अलिक बोलेन, कोही कोही यसो अलिअलि चाहिँ बुझ्छ।
ए हजुर।
अब पहिलादेखि अब पापाहरूले बोलाउनु भएन त्यो।
अनि म चाहिँ यसपालि फर्स्ट टाइम काठमाडौँ पनि आएको अनि यहाँ पनि फर्स्ट टाइम नै आएको, एकदमै रमाइलो भयो मलाई चाहिँ। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम अनि यो संस्था चाहिँ पछिसम्म एकदमै राम्रो भइरहनेछ अनि हामीलाई पनि यहाँ आएको एकदमै खुसी लाग्यो। यति नै हो।
जुनसुकै समुद्रहरू थोपा थोपा मिलेर सानो सानो बनेर खोला बन्छ, खोला बनेर समुद्र बनेको यो समुद्रलाई हामीले अर्को समुद्र बनाउनेतिर लाग्नुपर्छ भन्ने मेरो चाहना छ। र आजको कार्यक्रममा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मेरो स्वास्थ्यको कारणले पनि अलिकति मेरो त्यस पनि गडबडी भयो, केही कामहरू पनि थियो होला। सहयोगी संस्थाहरूमा एक कुलुङ मिठा गुस्खम, दुई किराँत कुलुङ विद्यार्थी सङ्घ, तिन कुलुङ कर्मचारी सङ्घ, चारमा महाकुलुङ संस्कृति परिवार, पाँचमा कुलुङ चलचित्र सङ्घलाई चाहिँ म एकदमै भित्रदेखि नमन गर्न चाहन्छु। र
व्यक्तिले सुधार गर्नुपर्ने कुरा हो। अनि अर्को कुरा चाहिँ अलिकति हामी पर्सनल रूपमा अनुशासित पनि हुनुपर्छ। जस्तो यहाँ समुदायको लागि हामी आउँदैछौँ, कता के कता के कता को के बोल्ने, को कता निस्किने, एकजनालाई तानेर निस्किने अनुशासन पनि अलिकति कहीँ कतै देखिएन। त्यो व्यक्तिले व्यक्तिगत रूपमा सुधार गर्नुपर्ने कुरा देखियो।
त्यो दुईटा चाहिँ मैले देखेँ। अनि समग्रमा एकदम राम्रो भयो कार्यक्रम। र विश्व आदिवासी दिवसको अवसरमा हिजो पनि हामी मन्त्रालय सूचीकरणकै कुरा लिएर चन्द्र दाईको टिम अक्रस दाईहरूसँग हामी गएका थियौँ। सूचीकरणको कुरा हामी सही र सत्य मुद्दामा छौँ, तसर्थ उठाइराख्नुपर्छ। हाम्रो मुद्दा सही छ, एक दिन पक्का सूचीकृत र सुनवाई हुनेछ भन्ने विश्वास छ मलाई। विपनाको प्रस्तुति एकदम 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 राम्रो थियो, जस हामीले सोचेको भन्दा धेरै उहाँको सबै एक त अब कुलुङ पहिचानमा उहाँ जानुभएको थियो, उभिनु भएको थियो, अल्लोकै उसमा उहाँले आफ्नो उयो सबै दिनुभएको थियो, एकदम राम्रो थियो। जस विश्व सामु चिनाइयो नि त हाम्रो ड्रेस पहिरनदेखि अल्लोको बारेमा चाहिँ उहाँले त्यहाँ दिनुभएको थियो, भन्नुभएको थियो, एकदम राम्रो थियो, खुसी लाग्यो। म खुसीले फर्केँ हिजो पनि। त्यहाँसम्म पुग्नु भनेको नि हाम्रो यो समुदायको लागि चाहिँ एकदम पोजिटिभ कुरा हो। अझै पनि अझै भाइ बहिनीहरू ट्यालेन्ट हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ विपना कुलुङहरू चाहिँ आइडल हो। सङ्खुवासभाको रहेछ, तर सङ्खुवासभाको कोही यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन, तर सङ्खुवासभाको एकदम त्यहाँ समर्थनको लागि चाहिँ मैले चिनिनँ अथवा हुनुहुन्थेन। हामी महाकुलुङको सोलुको मात्रै थियौँ। हामी कुलुङहरू धरान, सुनसरी, सङ्खुवासभा धेरै ठाउँमा छौँ नि त, धेरै जिल्लाहरूमा। त्यसै गरी सबै जिल्लाबाट 6-7 जना मात्रै पनि उपस्थित भइदिनु भएको भए अझ हौसलाको कुरा हुन्थ्यो, पोजिटिभ रूपमा अझ मेसेज जान्थ्यो। तैपनि हामी धेरैजना नै थियौँ। कार्यक्रमको समीक्षा हो खास गरी धेरै राम्रो थियो, पहिलाको तुलनामा आज एकदम राम्रो थियो, उपस्थिति पनि धेरै थियो। धन्यवाद।
माथि सङ्घको चाहिँ ब्याकबोनकै काम गरिरहनु भएको छ, त्यसमा साथ सहयोग विद्यार्थीहरूको छ। अब यो समन्वयात्मक भूमिका चाहिँ मलाई मन परेको छ। अब तपाईँ हामी सबै सुध्रिनुपर्छ है, अरूमाथि आयोजकलाई औँला उठाउनुभन्दा अगाडि सहभागी आफू सुध्रिनुपर्छ। यो चाहिँ सुझाव हो। धन्यवाद।
सेवा नमस्कार। आज 30औं विश्व आदिवासी दिवसमा उपस्थित हुनुभएको
छ। मलाई एकजना दाइले बोलाउनु भएको थियो है। अनि यो कार्यक्रमको आयोजना
हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो भएको छ। अबदेखि चाहिँ कुलुङसँग आबद्ध भएर आफूले जानेको कुराहरू सबै गर्ने प्रतिबद्धता पनि दिन चाहन्छु हजुरहरूलाई। अनि खासमा मलाई केही अरू केही थाहा भएन। अहिलेसम्म हजुरहरूले कुलुङको लागि, कुलुङ जातिको लागि उठाइरहनु भएको आवाज, खटिरहनु भएको धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यति नै भन्न चाहन्छु। सुझाव भन्ने केही छैन।
यस कार्यक्रममा सम्पूर्णले आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो तह तब्काबाट जुन उपस्थिति जनाएर यस कार्यक्रमलाई सभ्य भव्यका साथ सुनमा सुगन्धित तरिकाले चाहिँ चुस्त दुरुस्त बनाउनमा साथ दिनुहुने सम्पूर्ण आगन्तुकज्यूहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहे। होइन नि त, किनकि उहाँहरू समयमा आउनुपर्छ र म यहाँ यसरी सहभागी छु, त्यसैले यहाँबाट हुन सक्ने मैले हामी तपाईँहरूले सहयोग गर्नुपर्छ भनेपछि हामी पनि जति पनि 18-20 जना सहभागी त्यहाँनिर जुन उहाँको लागि हामी थियौँ, हामीले सबैले त्यही महसुस गऱ्यौँ जस्तो पनि लाग्यो।
सुक्ची हाल्लची मका बिलिबा छ यसो तिसौँ विश्व आदि दिवस यसो तुम्पा हैन कलोनी के एकदम थरी थरी अब क अनुसार के असु अब यदि सूचीकृत भी मत के खाती चाहेको मगबु छ ना न छ खोला ले छ दुख मचाइनुम एकदम दुख मचाइनुम अन्तर दुख मचाइनुम का खोला खोला भक्त भक्त खता न त दस बजे एकदम न मान्छे त्यसो सूचीकृत छ ए कुलु पिका कन्त मछुके पिन्ने रस्य पनि के जता के रिङ पिका गौरव त पिका न याद न समय खान्छ खसको अन्त दिभित्त यसैको सेवा के।
घनश्याम कुलुङ 1000, युवराज कुलुङ 1000, सुरेन्द्र कुलुङ 1000। यसरी नै हामी हाम्रो समाजमा एकअर्कामा सपोर्ट गर्दै गयौँ भने हामीलाई पनि सहज हुन्छ होइन। अनि उहाँहरूलाई पनि, दाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
र समग्रमा बुझ्नु पर्दा एकदमै आज यतिको कार्यक्रम एउटा सफलता नै हामीले मान्नुपर्छ। र जुन विशेष यस्तै कार्यक्रम सञ्चालन गर्दै गर्दा हरेक समस्या आइपर्छ, विभिन्न आर्थिकदेखि लिएर कर्तव्य, विभिन्न जिम्मेवारीको काम वहन गर्न सक्नुपर्ने सबैसँग ज्ञान अर्थात् समय विभिन्न पक्षमा विभिन्न दक्ष हुनुपर्ने कुराहरू पनि रहेको छ। युवाहरू जागरुक होस् भन्न चाहन्छु र विशेष आजको कार्यक्रमको लागि पनि एकदमै राम्रो भएकोमा धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै मौका परे म पनि यहाँ तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुन पाऊँ भन्ने आशा राख्दै यी मेरो दुई शब्दहरू प्रस्ताव पार्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार सबैलाई।
आफूमा अलिअलि नलेज हुँदाखेरि चाहिँ के थाहा हुँदो रहेछ भने नि, के थाहा हुन्छ भन्दा नि, के अहमता हुँदो रहेछ भने हामीले अनि यसो पूजा सूचना आइहाल्छ, सबै संस्कार संस्कृति सजिलो छ भन्ने फिल हुन्थ्यो क्या पहिला। तर काम गर्दै जाँदाखेरि आफूसँग सिप नभएर होइन क्या, सिप छ, सबै थाहा छ, तर के हुन्छ भने गर्दा गर्दै त्यो पुग्दैन। ती चिजले गर्दाखेरि कार्यक्रममा जहिले पनि काहीँ न काहीँ मार्किङको हिसाबले भए कमजोरी, ओभरअली भए ठिक छ, काम चल्यो, सकियो त, सकिएपछि त कार्यक्रम सम्पन्न हुनु भनेको एउटा सफलताको मापन भने जस्तै त हो नि। जस्तै अहिले विश्वयुद्ध चलिरहेछ, फलानाले चाहिँ ठुलो शक्ति प्रयोग गरेन, सामान्य साङ्केतिक आक्रमण मात्रै गर्यो भने त्यसको बदला नल्याऊ है, त्यो क्षति नभएको नै सफलता भने जस्तै विश्वयुद्धमा अहिले किसिम किसिमको आन्तरिक युद्ध चलिरहेछ नि त, भियतनामतिर होइन, इजरायलतिर होइन। यो चिज भने जस्तै साङ्केतिक आक्रमण मात्रै गर्दाखेरि क्षति भएन भने त्यसको किन प्रतिकार गर्ने, चुपचाप बस्नु नै सफलता भने जस्तै हाम्रो कार्यक्रम सक्सेस भइसक्यो, त्यही भएर त्यो सफलता हो। तर मार्किङको हिसाबले कार्यक्रम जहिल्यै कमजोरी हुन्छ।
भनाइ छ र अबको कार्यक्रमहरूमा उहाँहरूलाई चाहिँ विशेष व्यक्ति अब नजिकको हाम्रो सरछिमेकलाई पनि हामीले नछुटाउँ भन्ने मेरो पनि अनुरोध र सुझाव रह्यो। अहिलेलाई मैले यति भन्दै धन्यवाद।
फेरि पनि सेवाके आजको हाम्रो प्रोग्राममा चाहिँ फर्स्ट आजको दिन नै यो हाम्रो कुलुङ भवनमा आउने अवसर पनि मिल्यो र सबैभन्दा सुरुमै पहिलोचोटि आउँदा नै आफ्नै कुलुङ ड्रेसमै आउने अवसर पनि मिल्यो र हजुरहरू सबैलाई धन्यवाद दिने दिन पनि भयो। एकदम खुसी लाग्यो मलाई चाहिँ, प्रोग्राम एकदम रमाइलो भयो, खुसी लाग्यो, भव्य भयो। धन्यवाद हजुरहरू सबैजनालाई।
ल हाम्रो प्रकाश भयो होइन, अनि के अरे त्यो हाम्रो प्रसाद खाइयो। यस्तै कार्यक्रम गर्दै जानुहोस्, धन्यवाद।
र हामीले जुन उद्देश्यले कार्यक्रम गरेको थियौँ त्यो उद्देश्य पूर्ति भयो। किन हाम्रो उद्देश्य के थियो भने दुईटा कुरा थियो। एउटा त विश्व आदिवासी दिवसको सन्दर्भमा हामी आफूलाई आदिवासी हौँ भन्ने हिसाबले त्यो हामीले यसलाई पर्वको रूपमा हामीले मनाउने, दोस्रो यसलाई आधार मानेर हामीले स्थानीय जनप्रतिनिधि र प्लस प्रदेश तथा केन्द्रको जनप्रतिनिधिहरूलाई ल्याएर हामीलाई यहाँ अब अगाडि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माणको निम्ति चाहिँ स्रोतहरू जुटाउनुको निम्ति उहाँहरूको प्रतिबद्धता लिने मूल हाम्रो चाहिँ त्यो थियो। र त्यो पनि उहाँले प्रतिबद्धता गर्नुभएको हुँदाखेरि मलाई लाग्छ हाम्रो उद्देश्यपरक चाहिँ यो कार्यक्रमहरू चाहिँ सफल भएको मैले महसुस गरेको छु। अन्य अरू विषयवस्तुहरूमा सबै साथीहरू भन्ने भएको कुराहरू त्यहाँको सचिवज्यू हुनुहुन्छ, उहाँले टिपोट गर्नुभएको होला। त्यसमा फेरि पनि हामी त्यसलाई अगाडि कसरी सुधार गर्न जाने भन्ने विषयमा आगामी कार्यक्रममा सुधार गर्दै जाउँ भन्दै मेरो आफ्नो चाहिँ ओभरअल चाहिँ कार्यक्रम सफल भएको नै ठहराउँछु।